वर्तमान सरकारले हाम्रा बाह्य सम्बन्धहरूमा जुन ढङ्गको विचलन ल्याउँदै गएको छ, हाम्रो स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति जसरी खलबलिँदैछ र नेपाललाई नजानिदो गरी भूराजनीतिक द्वन्द्वतिर धकेल्ने कामहरू वर्तमान सरकारबाट जसरी भइरहेको छ, त्यसको बारेमा बैठकले गहिरो चिन्ता व्यक्त गरेको छ र यसको चाहिँ आवश्यकता अनुसार आलोचना, विरोध, भण्डाफोर गर्ने र नेपाललाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतामाथि आँच आउने खालका कुनै पनि कामहरू, गतिविधिहरू हुन नदिनका निम्ति एउटा बलियो राष्ट्रियताको बलियो पहरेदारको रूपमा हाम्रो पार्टीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउने विषयमा हामीले छलफल गरेका छौँ, त्यो निष्कर्ष निकालेका छौँ। त्यसको बारेमा प्रतिनिधि सभामा पनि छलफल भएको छ, विषयहरू उठान भएका छन्, सम्बन्धित समितिहरूमा पनि उठान भएका छन् र आज हाम्रो बैठकले त्यो विषयमा अझ गम्भीरताका साथ त्यसका विभिन्न आयामहरूको बारेमा छलफल गरेको छ। यो विषयमा म यति निवेदन गर्न चाहन्छु। दोस्रो, हामीले 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गरेका छौँ। निर्वाचन एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो, जनताको सार्वभौम सत्ता, सार्वभौम अधिकार प्रयोग हुने थलो हो। त्यसो भएको हुनाले निर्वाचन प्रक्रियामा जित र हार, सफलता र असफलता स्वाभाविक कुरा हुन् र त्यो प्रक्रियामा गइसकेपछि सबै खालका परिणामलाई स्वीकार गर्न सबै तयार हुनुपर्छ।